ल टिप हजुर।
ल टिप्नु भयो, यहाँ ल्याउनु यहाँ।
झऱ्यो कि भन्ने डर लाग्यो।
साथीहरू, गुड मर्निङ फ्रम बोखिम। आजको भ्लग चाहिँ बिहान बिहानै लगभग 7 बज्नको लागि 10 मिनट बाँकी छ, यतिखेर स्टार्ट भइरहेछ। म चाहिँ टक्क रेडी भएर you can see टक्क तलदेखि माथि रेडी भएर चाहिँ म हिँड्न आँटेको। कहाँ भन्नुहुन्छ भने कपी डट हातमा बोकेर टक्क तालिममा, मौरी पालन कृषक हो नि त, कृषकको तालिममा हिँड्न आँटेकोमा आज चाहिँ विशेष रूपमा मौरी कसरी रानो चिन्नेदेखि लिएर कसरी के के हुन्छ भन्ने कुरा चाहिँ आज प्र्याक्टिकल्ली हुनेवाला छ। I hope तपाईँहरूलाई म सम्पूर्ण भयो भने देखाउनेवाला छु है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ मौरीको सम्बन्धी यहाँ हाम्रो काम त मजाले गइरहेछ यहाँनिर। अब यहाँ पनि काम गर्दैछ, यो घरमा पनि अब आउँछ होला सायद 2-3 घर। आज यस्तो मौसम छ, यस्तो मौसम भएपछि मौरी फिक्स आउँछ। त्यो हुनाले गर्दाखेरि त्यहाँदेखि तालिम दिइसकेपछि त अब जानिन्छ नि त, यसो गर्ने यसो गर्ने, यसरी रानो चिन्ने, यसरी के गर्ने, यसरी घार निर्यात हुन्छ, यसरी घा हुल छुट्छ, यसरी अब अर्को रानो बन्छ, यसरी मौरीको रानो मेल्टिङ हुन्छ होइन भन्ने कुराहरू सबै थाहा हो नि त। सबै तालिम सकेर 4 दिने यो विशेष प्रविधियुक्त तालिम सकेर चाहिँ म तपाईँहरूलाई विशेष भिडियो बनाएर मौरीको सम्बन्धी सम्पूर्ण जानकारी दिनेवाला छु। हाम्रो प्रज्वल भाइ चाहिँ भाँडा माझ्दैछ बिहान बिहानै ठिक्क टक्क। ल हामी चाहिँ इच्छा छ मौरी प्र्याक्टिकलमा जाँदैछौँ, पूर्ण रूपमा प्र्याक्टिकल।
आएन र त्यो आउनु।
हेलो गाइस, यो चाहिँ हाम्रो मौरी भएको घर हो। अलिकति हो नि हामीले मौरी पालेका छौँ एकदम माथि।
मौरी प्र्याक्टिकल यहाँ आज हामी आएको छौँ हाम्रो सरसँग। टक्क मौरी 1 2 3 4 घाँस।
यस्तो खालको टुल छ नि सर होइन, अहिले त्यो वाला आयो, यस्तो सजिलो होला त्यसो भए।
अहिले त्यो वाला आएको छ। यो पनि छ, तर यो दह्रो छ नि त भन्दा।
त्यो प्लास्टिकको
यो त्यो फलामकै हो, फलामकै हो।
के स्टिलकै फलाम थियो,
तर यो चाहिँ के छ भने घार उकाउन पनि सक्यो, त्यो चाहिँ बाङ्गिन्छ क्या उकाउनु।
त्यो त प्लास्टिक
अलिक पातलो छ,
अलिक पातलो छ।
मेरो छोराको पिङ्क
तर त्यसले फ्रेम निकाल्न चाहिँ सजिलो छ।
यो चाहिँ तपाईँले अघि उ गर्नुभएको त्यो फरक छ।
यो धुवा जाने हो।
त्यसले चाहिँ फ्रेम निकाल्न सजिलो, अङ्कुशे छ नि त त्यसको चाहिँ यसको चाहिँ घारको यो दुई तलाहरू यस्तो यस्तो उकाउन, यस्तो उकाउन
फ्रेम निकाल्नु। मैले चाहिँ त्यो प्रोग्राम पढ्दा नि सर यो र त्यो मदनी चाहिँ गर्नुपर्ने थिएछ क्या, आफूलाई आइडियै थिएन।
त्यो चाहिँ गर्नु
त्यो चाहिँ मरेछ हेर्नु न, अब महँगो किन्नु पर्यो।
त्यो आधा चाका, आधा चाका कसरी जोड्ने नि त अब यहाँ सिक्नु
बस्नु बस्नु बस्नु
विशेष रूपमा मौरी तालिम, मौरी तालिम।
ऊ अङ्कललाई पनि बोलाउँ।
आउनु
इच्छा नहुनेले नआउँदा नि हुन्छ,
इच्छा होला बुढालाई।
रहर हुनेले मात्रै सिक्नु, जबरजस्ती यहाँ कुरो छैन।
बाको भाइस पनि राम्रो छ।
यहाँ आधा चाका खोलिँदैछ।
अब लाइटर चाहियो होइन, कस्तो
अब लाइट त्यो पर्दैन, यो हुन्छ। चाकाहरू हुन्छ नि, त्यो चाकालाई टुक्रा टुक्रा पारेर पानीमा ढड्याउने, हिजो भनेको थिएँ नि, ढड्याएर जति पानी त्यति नै पकाउने, पकाएर त्यसलाई मजाले कपडाले छानेर फोहोर छान्ने, फोहोर छानेर एक रात छोडेपछि मैन ढिक्का निस्किन्छ। अनि त्यो मैनको फोहोर चाहिँ त्यहाँ टाँसेको फोहोरलाई कोर्ने, एक पत्र एक पत्र मात्र टाँसिन्छ क्या फोहोर, अर्कोतिर सफा बस्छ। अनि त्यो फोहोरलाई कोरिदिएर अनि त्यो मैनलाई चाहिँ डाइरेक्ट आगोमा होइन, अब चाहिँ तातो पानीमा भाँडो, पहिला तल ठुलो भाँडो पानी राख्ने, त्यसदेखि माथि सानो भाँडो, त्यो सानो भाँडोमा मैनको टुक्रा राख्ने। अब त्यसलाई काटेर अन्त टुक्रा राखेर यो पग्लिन्छ। यो पग्लेपछि यसलाई अनि सर्लक्क आधार चाका साँचोमा खन्याउने, अनि खन्याएर त आधार चाका साँचोले निचोरेपछि यो घाट बन्न दियो,
के भन्छ त्यो चाका गरे क्या,
यो घाट बन्न दियो।
त्यो जस्तै अहिले कुनै यो खोपाको घारको मौरी नि सर, त्यो चाका पुरानो चाकाहरू छोडेर जान्छ नि,
हजुर, हो त्यस्तो चाकालाई पकाएर यो बनाउने हो।
यो बनाउन सकियो।
सकियो। पहिला मैन निकाल्ने थियो। निर्माण भएको ठाउँहरूमा देखेको छु, तालिममै पनि देखेको छु कि यो घाट बनाएको छैन क्या। यो घाट बनाउनु चाहिँ अप्ठ्यारै छ, त्यो मेसिनै चाहिन्छ, नभए ग्रिन्डरले दुःख गरेर कोर्नुपर्छ होइन, नभए छिनीले अलिअलि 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 गर्दै हान्नुपर्छ।
अप्ठ्यारो छ,
त्यो भएर धेरैजना मैले घाट निर्माण गरेकै तालिम गरेकै ठाउँमा पहिला घाट निर्माणको तालिम सकेपछि म प्रविधिको तालिम दिन गएको थिएँ, यसरी प्र्याक्टिकल गर्ने बेला हेर्छु त घाटै पो छैन होइन। यो याद गर्नु ल पर्सितिर, तर छवि सरले छुटाउनुहुन्न, उहाँले गराउनुहुन्छ। अनि यसरी यो सफा गर्ने पहिला, अनि तार हेर्ने, तार कतिको छ, यसरी झन् आयो नि, यो यति तन्केको छ है।
तन्केको छ,
तन्केको छैन भने त यसलाई यसो अलिकति तानेर यता यसो खुम्चाइदिँदा तन्किन्छ।
तन्केपछि अब के गर्ने भने पहिला
मैले बनाउँदै गर्छु अहिले चौनालाई।
यहाँ चौना ए लु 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 उपाय आयो त्यो। अब यो नाप हेर्नु ल। अनि आधा चाका फिट गर्दा के याद गर्नु भने चारै तिनतिरको दिशामा बुढी अम्ला छिरोस् ल। मोरलाई के भन्छ नि, एक फ्रेम अर्को फ्रेम बसेको हुन्छ नि, त्यो फ्रेमबाट फ्रेममा जानको लागि भुइँमा झरेर फेरि घुमेर आउनु नपरोस्, यही फ्रेमबाट अर्को फ्रेममा जान पाओस् है, बाटो छिटो छिटो हिँड्न पाओस् क्या। त्यसो हुँदा बुढी अम्ला छिर्ने बनाउनु ल तिनतिर। अनि यसलाई अब के कैँची दिनु न, चकुले हुन्छ।
भयो भयो।
सिधा हुन्छ होला।
होइन, मेरो त रोटेले मौरी खाएर सक्न आँट्यो, केही उपाय छ?
रोटेले अनि त्यो घार राखेको ठाउँमा तल यसो त्यो बोटुकामा पानी सानी त्यसो त्यसो राख्ने। डुडमा होला फेरि है। ओ लिसो वरिपरि।
लिसोले कामै दिएन।
काम दिएन?
भर त्यो बोखीमा भर त्यो लिसो सबै मैले उठाइदिएँ।
केटो आएको बेला
उठाइदिएको।
तपाईँको त खोज्नु नि पर्यो, आफ्नै घरमा
सबै उठाइदिएको।
160 लिन्छ एउटा बट्टालाई कि।
तारलाई उतारे त काहीँ काहीँ तिन तारे पनि हुन्छ।
हामी त सबजना छौँ तर अब
यता र उता पारेर यसरी छिराउने, यसरी छिराउने, यसो गरेर छेउमा
तिन तारे हुँदा चाहिँ सजिलो हुन्छ।
तपाईँ र म भन्छु
मौरी छिर्छ। छेउमा अलिकति छेउमा अलिकति पुगेन, छेउको अलिकति काट्नु पर्यो।
अलिकति सानो भयो,
छिर्छ। अब त्यसपछि यहाँनिर यो घाटमा बसाउने, यसलाई है छिराउने। अनि त्यस पछाडि अब यही चिज टिपेर डढाएर भरे पनि भयो राम्रो चाहिँ, यसैको डढाएर हालेको राम्रो हो। यो नहुँदा ऊ त्यो पनि तयार छ होइन, त्यो पनि नहुँदा यसरी लाइटर लगाएर यसले चलाउँदा पनि भयो है। चम त त्यसैबाट चम्नु।
त्यो चाहिँ अलि ओरिजिनल हुने पर्यो नि।
उसैको भयो नि त चिज त। यो लाइटर बिग्रिन भ्याउने हो कि क्यान्डल बालेर?
क्यान्डल बालौँ न।
त्योभन्दा बरु यसले छिटो हुन्छ होला।
किशोर दाइलाई पनि खुब चासो है।
अति नै।
पालिरहनेलाई त झन् राम्रो।
यो त हाततिर पो झर्न आँट्यो।
बोकिमको दावा तार्दै तपाईँलाई यहाँ छेकौँ न, खालि वरिपरिको
बासी नै बोकिम बासी अरे नि दावाको त मलाई केही पनि थाहा छैन भन्नु थाल्नु म त बोकिम बासिया भयो त।
यो अलिकति नपगालेको भए फुटो भयो।
यसलाई त्यो सबै।
यहीबाट गरिदिउँ अब। यो त अब पक्रिहाल्छ यसले होइन, सेलाउने बित्तिकै।
एउटा उडेको खेलेर अठाउनु झारेर लानुभयो। एउटा माइला काट्नु।
त्यो पनि त्यो
कसै कसैको चाहिँ त्यतिकै जान्छ क्या, दुई चार दिन बसेर पनि।
यो चाहिँ आधार चाका हो, यसलाई चाहिँ छिटो लाउँछ क्या यो फ्रेम चाहिँ।
अब यसमा लागेको चाका छ हेर्नु, पछि यसमा दिनुभयो, मौरी भरियो, चाका लायो, मह पनि लायो। अब पछि मह काट्नु पर्यो, मौरी यसरी निकाल्नुहुन्छ, अब टकटक्याउनुहुन्छ, ल्याउनुहुन्छ। अब यो त आधा चाका छ भित्र, यो त छोपिसकेको हुन्छ, पछि देखिँदैन। चट्ट ल्याउनुहुन्छ। तपाईँसँग मानु मदानी छैन, मदानी छ भने के गर्नुहुन्छ, चक्कुले सर बोक्रा बोक्रा टालेको छिल्नुहुन्छ दुईतिरै। त्यसपछि मदानी यहीँ छ हाम्रो तलले हेर्दा हुन्छ। अनि सट्ट छिराउनुहुन्छ, अनि मदानी घुमाउनुहुन्छ, मह मात्र उछिटिन्छ। अनि यो फ्रेम चाका बच्चा या जे जे छ जस्ता तस्तै लगेर मौरीलाई दिने। हामीले चाहिँ उसको मह मात्र लियौँ क्या, अरू बच्चा सच्चा भत्किएन। अब एकदमसँग मदानी छैन भने पनि आधा चाका छ भने राम्रो फाइदा के छ भने यसरी लिने, यस्तो पार्ने, यसरी नकोर्ने, यस्तै पार्ने, उतानो पार्ने, आरी थाप्ने, चम्चीले यो आधार चाका नभत्काई, भित्रको आधार चाका नभत्काई, यहाँभरि उठाएको छ नि चाका, सर चम्चीले कोर्ने। बच्चाको यता बच्चा हुन्छ, यता मह हुन्छ, महको एरिया मात्र कोर्ने, यताबाट पनि महको एरिया मात्र कोर्ने, यो आधा चाका नभत्काई। अब त यो बच्चाको चाका तल भएको बच्चा एरिया त आधार चाकाले पक्रियो नि त, यो त वरपार छ। अनि मसिनिकै मह सोरिसक्ने, अनि लगेर जस्तो चाका भत्क्यो, मह भएको मात्रै चाका भत्क्यो।
यो सुरुको उसले स्टोर गर्ने कोठाको पनि मह निकाल्न सकियो।
सकियो मजाले, त्यसरी निकालिन्छ त तलको।
एउटा कुरोमा सरले गर्दाखेरि अब यहाँ बच्चा छ भने मदानी लाउँदा चाहिँ हावाले खान्छ र त्यो बच्चा अलिकति मर्न कम हुन्छ, तर त्यो सेतो चाका मात्रै माथिल्लो तालको चाहिँ मह मात्रै हुन्छ, त्यो चाहिँ
अब यहाँ मौरी हेरिँदैछ।
ए धुवादानी यो है हजुर,
यो चाहिँ काटेर
धुवादानी ट्याक्क यो।
यो खिलेकामा जानुपर्छ, किन्न पाइहाल्छ।
यो आधुनिकमा नि
यो हाम्रो पनि उहाँभन्दा केही नै
अनिवार्य कपडामा धेर मर्छ क्या मौरी।
यहाँभित्र चाहिँ ए नछुनु नि तपाईँले।
किरा उत्पादन, किरा उत्पादन।
एकछिन बिस्तारै बिस्तारै हेरौँ ल।
सरले भन्नुभयो नि त यो के लाउनुपर्छ।
अलि धेरै
यो किरा छ नि सर, यो कसरी मास्ने?
यो किर्नु।
चिनाउनु न।
यसले त केही असर
यो कुकुर झिँगा जस्तै होला यो।
यो
हल्ला नगरौँ न, हल्ला नगरौँ। आफ्नो त
यो किर्ना छ नि हजुर।
सबैजना
यो किर्ना छ नि, म त्यतै ल्याइदिन्छु, अलि मजाले खुल्ला गरी हेर्नु न। यो सिँगे किरा हुन्छ नि यो सिँगे किराले साह्रै यो सिँगे किरा नियन्त्रणको लागि चाहिँ प्रत्येक 3 महिनामा घाड सफा गर्ने।
हजुर,
सफा गर्नुको मतलब भनेको खाली घाड ल्याउने, सबै फ्रेम जति त्यहाँ सार्ने, अनि यो घाटलाई लगेर परालको हुर्र आगोमा घोप्ट्याइदिने 30 सेकेन्डको लागि।
हुँदैन फेरि तपाईँ किरा मर्छ भने
मैले चाहिँ त्यही त भन्दैछु, हो किरा मार्नलाई मोबिल लगाइदिएको है।
ल भोलि सक्नु है त गफ।
अलिक पर सरले गर्नुहुन्छ, हामी अलिक पर बसेर हेरौँ न, सबैले देखिन्छ नि टाढाबाट। उहाँ झमिएर त देखिएन नि।
लु है, लु है, गर्नु है, के के हो गर्नु है।
छोरा मान्छे बढी गर्दछ, छोरी मान्छे बोल्नु भएको छैन।
भित्ती बन्छ।
पन्जा राख्नु।
कतिको रिसाएका छन् हेरौँ न।
टुटी बनाएको छ त्यहाँ सिरानमै।
होइन, कहाँको टुटी त्यहाँ माथि?
त्यो त्यहाँ यो टुटी बनाएको सिरानमा।
एकछिन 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 पख्नु न, रिसाउनु पर्छ।
सिरानमा टुटी बनाएको।
त्यो टुटी होइन,
रिसाएका छैनन्। चक्कु चक्कु यहाँ जोडेको छ क्या चाका यिनीहरूले।
चक्कु
सिरानमै टुटी बनाएको।
हेर्नु ल, यसरी बसेको यसरी जोडेको हुन्छ क्या दुईटा फ्रेमका चाकाहरू। यसरी हल्का हल्का गर्दै यसलाई काटिदिने है, निकाल्नुभन्दा पहिला फेरि चाका भत्किन्छ। कालो भइसकेका पुराना पुराना चाका छन्। हो र यो चाहिँ यसबाट कतिचोटि भागिसक्यो होला है।
बिच्किन्छ।
यी दह्रो न दह्रो छ नि,
धेर पुरानो भएर
त्यसले पनि हुन्छ।
त्यहाँ
रानी त थाहा हुन्न, रानी चाहिँ देखियो भने देखाउँला।
अब यहाँ भाले मौरी पनि चिनिन्छ अहिले हामी।
भाले मौरी अहिले बर्खा छ, अहिले देखिएको छैन।
छैन यहाँ अहिले छैन, यहाँ कस्तो छ हेरौँ, विचार गरौँ।
यी सबै देखिए जति कर्मी मौरी हुन्।
यो कालो चाका फाल्ने बेला भएको
मौरी पालेर
यतै ल्याउन सकिन्छ र हुँदैन होला
घार त कता निकाल्नु ननिकाल्ने।
यी आँखा चाहिँ हामीले पढेर मात्रै जानेको कि हेरेरै यसको यतिवटा हुन्छ भनेर हेरेरै जानेको?
हजुर, हेरेरै हो, त्यसको त रिसर्चै भएको।
एन्टिना हेर्नु नि त, एन्टिना पर्तको एन्टिना घुमाउँदै त्यसले के
एकसँग अर्को धेरै
हो त न। कसले हेर्न पाएन। पालो चार चारजना हेर्नु।
जिब्रो देखिरहेको छ। निकालिएको
लामो सुडो
चाट्दैछ चाट्दैछ।
देखियो। अब
चिल्दैन नि, मात्रै त चिल्दैन,
चिल्दैन, खिल्ले हो।
यो चाहिँ यो जिब्रो चाहिँ किन देखाएको भने नि, तपाईँको विषादी परेर मरेको बेला नि यो लामो जिब्रो जुन यो चुस्नो निकालेको छ नि, यो हेर्नु लामो जिब्रो चुस्नो निकालेको, अँ सुँड जिब्रो।
यो सुँड भन्दैन यसलाई?
यो जिब्रो के हुन्छ भने तपाईँको यो पुरै जिउ जति नै लामो आएको हुन्छ क्या बाहिर, त्यो भएको भनेको चाहिँ विषादी लागेर मरेको भन्ने हुन्छ है।
चलाइराखेको नि त।
मान्छेले, हामी त ज्ञानी हो नि त।
चलाइराखेको।
अनि नि सर, यो मैले
तिता आइरहेको छ नि।
अघि मैले भन्न खोजेको नि सर।
हजुर हजुर, गर्नुपर्ने।
भयो भन्छु।
हेर्नु न अनि।
त्यस्तो त चाका सबै काम नलाग्ने भएको रहेछ।
त्यही भएर आजको दिन पर्खेर बसेको क्या म यहाँ। ट्रेनिङ कहिले आउँछ भनेर।
हट गिराने रहेछ।
त्यो सबै फाल्ने चाकाहरू हेर्नु।
फाल्ने बेला त भएको छ त।
बसेको छ त, मौरी गएको छैन, मौरी बसेको छ। त्यति साह्रो हेरा चाहिँ गर्न नगर्नु।
यो चाका फाल्ने चाका पोरै फाल्नुपर्छ यहाँ।
ए।
नि आउँदैछ कि गाड मौरी।
गाड मौरी यो।
गाड खिलै मात्रै गाड्न खोजिरहेको छ नि, खिलै मात्रै गाड्न खोजिरहेको छ नि। एउटाले चिले देखिन्छ नि यहाँ, पातलो हुन्थ्यो होला। यसलाई भत्काइदिउँ, सफा गर्ने।
है त्यहाँ चाहिँ।
अब चाहिँ मलाई पन्जा दिनु, अब चाहिँ पन्जा दिनु, अब चाहिँ रिसायो।
अब चाहिँ गाडहरू अलिकति सतर्क भए।
अब यो त लगभग 4 वर्षभन्दा पछाडि त यसको बाँकी रहेको चाका त
चाका यो सबै यसको चाका त सबै फ्याल्नु पर्ने भएको छ।
2 वर्ष कतिमा भनौँ।
भनेपछि यसलाई सार्नै पर्ने भयो नि त सर, झारैहरूको लाउनु पर्यो।
यसैबाट पनि हुन्छ, यसमा पनि सफा गरेर।
यता सफा यता ल्याउँदै गर्नु।
कसलाई लाउनु मन छ भने यसलाई आइदिनु।
आधार चाका जोड्दा हुन्छ त सफा गरेर।
यता ध्यान छ सबैको, कसलाई?
यो चाहिँ निकालेर लाउनु
ल।
अहिले चाहिँ लाउँदा हुन्छ।
रानो छ छैन यहाँ भन्ने कुरो। खाँदैछ यो, खाँदैछ यो।
लगभग 10 वर्ष भयो।
खान थालेको हेर्नु न होइन सर, त्यो
सबै घोप्टेर यसो चलाएपछि सबै घोप्टेर यो मह टिप्न थालिहाल्यो।
4 वर्षदेखि उता चाहिँ।
तर यो चाका त साह्रै थोत्रे हो।
साह्रै पुरानो भएछ।
10 वर्ष बेसी भयो भन्नुहुँदैछ अनि।
भाले मौरी बर्खा भएर होला देख्न पाइँदैन।
यो होइन रानी टुटी बन्ने।
अँ, रानीको टुटी, पुरानो पुरानो, नयाँ होइन, पुरानो।
हिँडिसकेको।
पुरानो पुरानो।
रानो गाह्रो गइसकेको छ।
निकै गयो नि घरबाट।
निक्लिएको यो कालोमा लाउँदा यो पहिलेको यो
यत्रो धेरै रहेछ।
हुर्काइसकेको।
एकचोटि जो अनुहार जोगाउनु है।
भौजीको त सबै थोकै हुन्छ।
ल ल ल।
अहिले के चाहिने होला?
सबजना यहाँ सिक्ने।
भान्सामा
डराउनु हुँदैन है, डराउनु हुँदैन।
मलाई त एउटाले चिलो भने हात्ती जत्रै बनाइहाल्छ, त्यस्तो सुनिन्छ क्या मलाई।
बच्चा छैन कि त्यो नयाँ आधार चाका यहाँ हालिदिउँ, त्यो निकालिदिनु।
नयाँ आधार चाका।
यो दुईजना यहाँ बस्नु त, आधार चाका जोड्नु।
आधार चाका बनाएको खोइ?
त्यो महको अहिले दिएको पनि भत्काएर आधार चाका जोड्नु न।
महको भत्काएर ल्याउनु न, आधार चाका जोडेर यहाँ हाल्नु।
अघिको खोइ?
अघिको ल्याउनु त, अघिको यहाँ दुईजना यहाँ आउनु।
ल यहाँ चाहिँ भाले मौरी रह।
यहाँ म जोड्छु यसमा। अर्को यसमा त तार चुटिएको रहेछ नि त।
यो भाले मौरी हुन्छ, यसमा भालेको टुटी रह है।
खोइ ए अग्लो अग्लो उठेको।
भाले नै भाले।
रानी देखिएन यहाँ जुन छ। ल भाले यसलाई भगाउनु भएन अब।
यसले त पिउँदैछ एउटा रसै पिउँदैछ।
धेरैले पिउँदैछ नि।
त्यो परको भाले हो। यो रानी त्यहाँ झऱ्यो कि भन्ने डर लाग्यो।
भालेको मात्र छैन। अब यो कि त रानी मौरी।
सुलसुले कति हिँड्छ भने नि।
सुलसुले छ यहाँ?
है, सुलसुले छ।
सर यो राख्नु त।
तर त्यहाँ सुलसुले छ, त्यहाँ त्यो भालेको बिचमा हेर्नु त पाल परेको।
रानी सर यता यता रहेछ रानी भन्ने थाहा भयो, सबै मौरी यता आइरहेछ होइन तलबाट। हेर्दा होइन त्यो।
यो चाहिँ के भयो त अब यहाँ हेर्नु है सबैजनाले। यो भालेको उ लाग्यो नि होइन, भाले बनाउनको लागि लागेको छ, तर सबै यहाँ के छ त मजाले हेर्नु भने यहाँ सबै पाल भालेको चाहिँ के त पिउपा चाहिँ खाइदिएको छ, लार्भा चाहिँ खाइदिएको छ होइन। यहाँ चाहिँ के भयो त सुलसुलेले खाएको।
त्यसले काम दिँदैन त।
यो अब यो बन्दैन, बिग्रिसकेको छ।
यहाँभित्र पनि सुलसुले लाग्यो।
यो जुन यो टालेको छ नि, हो त्यो सबै मजाले हेर्नु, सबै पाल पाएछ।
सुलसुले सकेछ फेरि।
यो चाहिँ भएको छ, मौरीले चाहिँ मन पराउँछ।
मौरीले मन पराउँछ तितेपातीको बास्ना।
तितेपाती अनि अर्को ऊ पनि हुन्छ त, गाई के भन्छ,
गाई गाउँ।
त्यस्तै बिरुवै पाउँछ कि गाई तिहारे, गाई तिहारे।
ए गाई तिहारे, हुन्छ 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 हुन्छ।
जङ्गलमा हुने।
कसैले चाहिँ भन्छ नि सर, यो के अरे यस्तो किराहरूको लागि त्यो कपुर मौरीले मन पराउँछ।
खाने कपुर, खाने कपुर है, त्यो कपडाको कपुर हुँदैन।
खाने कपुर हो।
यो त निकाल्ने हो।
यो त बच्चावाला त
त्यो खाने कपुर चाहिँ
सब बच्चै रहेछ क्या, सबै
बिग्रेको।
त्यो त सबै
त्यो निकाल्ने हुन्छ। यसलाई सफा गरेर आधा चाका हालिदिउँ न।
र त यो सफा गरिदिँदा हुन्छ। छ ऊ चाहिँ बच्चा चाहिँ रहेछ।
कैँची दिनु दिनु एउटा कता हो? यता लिनु त
अन्डा छैन, भत्काइदिनु। अन्डा छैन।
त्यो भनेपछि खाने कपुरलाई चाहिँ त्यो गर्दाखेरि मौरीलाई केही असर पर्दैन नि?
गर्दैन।
मौरी चाहिँ बवालै भइरहेको छ यहाँनिर।
खाने कपुर हो कपडा।
रानी हेर्न मन छ है।
मौरी र के अरे कमिला।
यहाँ रानो रानो हुन सक्छ है।
हो
उयसमै छ होइन, यसमा छैन, पल्लोमा।
रानी आज यता आएको छ, यता
पल्लोमा चाहिँ हुन सक्छ।
रानी त प्रशस्तै प्रशस्तै उत्पादन गर्दै हुन्छ।
यतै रहेछ।
हेर छ यी रानी। ए होइन रहेछ, होइन होइन होइन।
त्यहाँ छैन रानी।
मौरी सबै उडिसकेको छैन। यी भित्र बस्छ, यतै छ।
म खान थालेको।
ठिक छ ठिक छ ठिक छ। यहाँ पनि यति।
अन्डा पनि छ नि त।
रानी
त्यसमा यी दुईटामा हुनुपर्छ जति
कतिको भर्खर छ कि बुढो छ भन्ने मात्र हो।
त्यहाँ छोडिदिनु न, त्यो छोडिदिनु त, यहाँ सरले हेर्नुहुन्छ।
कुनबाट?
भयो भयो।
यहाँ तल पनि हेर्नु त।
हजुर जेबल यहाँ छ।
जेबल कहाँ छ?
भित्तामा छैन, यहीँ छ। भित्तामा छैन क्यार, कि त्यहीँ छ कि होइन? त्यो चलाएर
यहाँ निकाल्दै एक एकवटा कुराहरूमा भनिदिँदै जान्थ्यो यहाँ तर सबै।
सबै
भाले अत्याधिक धेरै उठाएको रहेछ क्या।
तपाईँले चाहिँ के हेर्नु भएको, के देख्नु? खै हामीलाई देखाउनु होइन त, तपाईँ एक्लै मात्रै हेर्नु।
लटिप हजुर।
ल टिप्नु भयो, यहाँ ल्याउनु यहाँ।
नटिपेको भए राम्रो हुन्थ्यो। रिसा रिसा।
रानी अझै छ
राणा यसै पत्तो लगाइन्छ राणा।
यो कति पुरानो हो कि नयाँ हो सर?
यो त पुरानो बुढो राणा हो यो।
होइन,
यो कालो राणा छ कि बुढो हो
यो?
यो राणा दिइसकेपछि त्यो पत्तो लगाउँछु कि म यहाँ राणा यहाँ छ भने म त आइहाल्छु।
जहाँ बढी मौरी भयो। 3 वर्ष रहेछ, 3 वर्ष।
यहाँ छ राणा, तर कहाँ पुग्यो फेरि?
धेरै बुढी त होइन यो, यसपालि अस्ति फेरिएको रानी जस्तो लाग्यो।
बुढी नि हो यो। 2 वर्ष
टुप्पो टुप्पो कस्तो थियो पेट?
ए टुप्पो सबै सिंह कालो।
रिसा रिसा रानी के हो? आवाज परिवर्तन भयो।
आवाज फेरियो।
आवाज फेरियो।
आवाज फेरियो।
आवाज फेरि भन्किन
हुर्किन थाल्यो।
रानी कतै झर्न।
समायो नि त।
झर्न त झर्न त झर्दैन, उडिहाल्छ बरु।
झर्दैन, उड्छ उड्छ नि, तर त्यो पेटमा बच्चा नभएको भएछ क्या, फुल्दो नभएको नि।
चाका चाहिँ
पुतली खत्तम हो फेरि।
त्यो तल किन गाड लाग्यो हेर्नु ल।
यहाँनिर मह पनि छ, बच्चा पनि छ।
यो त यहाँबाट दुलो निस्किने ठाउँ छ नि त।
एक दिनको यहाँ अन्डाहरू। फाइनली साथीहरू देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड सिनमा चाहिँ हाम्रो धान गोड्ने कार्यक्रम भइरहेको छ। हाम्रो मम्मी चाहिँ पुरै धान गोडिराख्नु भएको छ एकदम व्यस्त रूपमा। मौसमको यस्तो हालत छ अहिलेको समयमा 4:15 गइसकेको छ। त्यही पनि आजको भ्लग अब अलि ढिलै नै हुन्छ होला किनभने मैले एडिट गर्न भएको छैन। अनि देखिहाल्नु होला ट्रेनर सरले हामीलाई देखाउनु भएको थियो मौरीको त्यहीँ लाइभ हेरेर चाहिँ हामीले प्र्याक्टिकली रूपमा मौरीको अब कसरी बच्चा निकाल्ने के गर्ने भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ, प्र्याक्टिकली रूपमा गरेका थियौँ। तपाईँहरूले थाहा पाइहाल्नु होला यसो गर्ने उसो गर्ने के के साधन चाहिन्छ भन्ने कुरा पनि मैले अलिअलि बताउँछु, तर विस्तृत रूपमा चाहिँ म एउटा भिडियो बनाएर हाल्छु तपाईँलाई बोलेर बताएर। सो या के कस्तो लाग्यो आज आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर भनेर। एकजना दिदी बहिनी जो हुन्छ उहाँले चाहिँ के भन्नुभएको थियो भने मौरीको भिडियो दिने पछि हाल्नु पऱ्यो भन्नुभएको थियो। मौरीको भिडियो दिने पछि हाल्नु त हाल्ने के हाल्ने हाल्ने हुन्छ क्या, त्यही भएर अलिकति समस्या हुन्छ, तर आउनु चाहिँ आउँछ। भ्लगहरू पनि हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। Thanks for watching. मेरो लाइफस्टाइलमा चाहिँ तपाईँहरू रिलेटेड हुनु न पहिले चाहिँ, अनि म सम्पूर्ण कुराहरू देखाउँछु। Thanks for watching. मन पऱ्यो like, comment, share, subscribe, don't forget subscribe.